योभन्दा अघिल्लो केही महिना केही दिनहरूमा चाहिँ एउटै पात्रले रेशमजीलाई पनि भड्काइरहने, मलाई पनि सेम कुराहरू गरिरहने, मिल्नु हुँदैन, तपाईँ अध्यक्ष हो, छोड्नु हुँदैन भन्ने र जाने जसरी हुन्छ अध्यक्षलाई हटाउनुपर्छ, त्यस्ता पात्रहरू धेरै नै जन्मिएका रहेछन् होइन। र मान्छेलाई अगाडि जसले जस्तो कुरा सुनायो हामी त्यसैमा नै भिज्ने हुन्छौँ। र रेशमजी र म बसेर कुराहरू हामीले संवाद बढाए पश्चात, कुराहरू गरे पश्चात एउटै पात्रले सबैलाई बिगारिरहने त्यस्तो पात्रहरू पनि हामीले पार्टीमा फेला पार्यौँ।
अब चाहिँ तपाईहरुले हटाउँदै जानुहुन्छ,
फिल्टर हुन्छ
के हो विधि? अब चाहिँ एकता प्रक्रियामा गइसकेपछि एउटा विधि निर्माण होला, तर आजसम्म चाहिँ तपाईहरुले जोगाएर राख्नुभयो।
विधि त हजुर पक्कै पनि।
भोलि एकता पश्चात त्यस्ता पात्रहरू त अझै धेरै सलबलाउने ठाउँ त देखिन्छ।
रेशमजीले पनि कतिपयलाई चिन्नु भएको छ होइन, मैले पनि चिनेँ। त्यस्ता पात्रहरूलाई चाहिँ हामीले फिल्टर गरेर सुदृढीकरण गरेर अगाडि बढ्नुपर्छ।
ती पात्रहरू पार्टीभित्र कसैको प्रभावमा, कसैको दबावमा परिचालित भइराखेका हुन् वा बाहिरबाट पनि उनीहरूलाई सहयोग छ?
प्रभाव दबावमा होइन, आफ्नो स्वार्थको लागि भनौँ न, आफ्नो स्वार्थ, आफू अगाडि बढ्नको लागि, आफूले स्थान पाउनको लागि, आफूले पद पाउनको लागि पनि हुँदो रहेछ।
के स्वार्थ हुँदो रहेछ?